जय मसीह, नमस्ते अनि खेदलो पनि भन्न चाहन्छु। आज चाहिँ म सर्ट भ्लग बनाउन गइरहेको छु। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो हजुरको साथी, सो असल साथी मित्र, आफ्नो आफन्त, सो हजुर सबैलाई एकमुष्ट फेरि पनि जय मसीह, खेदलो भन्न चाहन्छु। अनि आज चाहिँ हाम्रो भोलिको कार्यक्रम हुँदैछ, हाम्रो जेन्डर रिभिल कार्यक्रम छ हाम्रो भोलि। सो भोलि सटरडे। सो आज चाहिँ हामीहरू, आज म चाहिँ कुखुराको आज यसो पाँचवटा कुखुरा ल्याएको छु। कुखुरालाई यसो बनाउने कार्यक्रम हुँदैछ। सो म मात्रै छु। सो यो समयमा अहिले भान्जालाई, म मेरो हृदयदेखि मेरो भान्जालाई धेरै धेरै मिस गरिरहेको छु, किनभने आज हामी सँगै हुन्थ्यौँ नि त। सो उहाँ हुनुहुन्न। सो त्यही भएर यो भिडियोद्वारा हाम्रो भान्जालाई पनि धेरै धेरै I miss you भन्न चाहन्छु। अन्त सो आज कुखुरा बनाउने कार्यक्रम हुँदैछ मेरो। सो हजुरहरूले हेर्नुहोला भन्दै यो हजुरहरूलाई है त, यो भिडियो हजुरहरूलाई है त। बास बस्ने टाइम भएछ। यिनीहरू सबै खोलेर बसेको अवस्था हो। सबै प्योर लोकल हो यो। सो, यो छ हाम्रो गाउँघरको हाम्रो अवस्था। खबर यहाँ छ। अहिले बनाउने कुखुरा चाहिँ यहाँ छ। यिनीहरू नै हो। पाँचवटा छ, पाँचवटा छ। अनि यसमा विशेष ठुलो हात चाहिँ हाम्रो केसी दिदीको रहेको छ। यहाँ अनि उहाँ हाम्रो बा बसिरहनु भएको छ, थाकेर गलेर धेरै काम आज बिहानभरि धेरै काम भएको छ नि त, त्यही भएर। सो अनि विशेष गरी हाम्रो त्यो वाइट कारमा हाम्रो भाउजू अनि उता अर्को हाम्रो सोल्टिनीको उता रहेछ, अनि यता मेरो बिचको चाहिँ ठ्याक्कै गाडी र म आज हजुरलाई आजको के के छ त आइटमहरू म हजुर सबैलाई सबै म देखाउने छु। त्यो म ल्याइदिन्छु नि रोटी, सेलरोटी।
के अरे त्यो मोमोको रोटी के अरे फ्रिजमा राखेको छ बाहिरी
धेरै धेरै धन्यवाद हाम्रो अनि यता भाउजू, सोल्टिनी, यता बुइनीलाई धेरै धेरै धन्यवाद।
सबै फ्रोजनमा। अनि अस्ति अस्ति त राख्थ्यो त। अनि
यता बार्बिक्यू कार्यक्रम भइरहेछ। सो आज चाहिँ के अरे पोर्क प्लस चिकनको बार्बिक्यू भइरहेछ, तिन भाइको काम। विशेष गरी धन्यवाद हाम्रो सुरज भाइ, अरुण भाइ अनि हाम्रो सोल्टीलाई।
यति मात्रै सक्यो होला त नि। राख्दै छ हौ, कतिवटालाई पुग्छ त्यो मलाई।
बार्बिक्यू धमाधम भइरहेछ, भइरहेको अवस्था डल्लै छ। हाम्रो बार्बिक्यू चिकन अलरेडी भइसकेको अवस्था हो, पोलिसकेको अवस्था।
केटाले केटा बिहे गर्छ भनेको मेरो त्यही हो भन्छ।
डेकोरेसन भइरहेको अवस्था।
को आमा बाउले अघि
पिस खतरा खतरा छ यता सोल्टीको। ठिकै छ त्यहाँ सोल्टी, के हुँदैन घाँसमा त के हुँदैन, हुन्छ। बार्बिक्यू खतरा भइरहेछ। यता आजको यहाँ हाम्रो ड्याड, नयाँ ड्याडी, यता हाम्रो बा।
Young daddy, young grandfather.
ल हाम्रो ललित ब्रोबाट लु आज के हो लु भन्दा एक दुईवटा शब्द जाओस्, के के हो।
आज के हो भन्नु, बोल्दा धेर बोलिन्छ, नबोलौँ भन्दाखेरि फेरि कम्ती बोले जस्तो हुन्छ होइन? यही न भाउजू होइन?
ल अब सिरियसली एक दुई कुरा भनेर त्यहाँदेखि बाँकी सकाइदिइहाल्नु।
अब के भन्दा उता अब यङ ड्याडी छँदैछ, खास गरी यङ ड्याडी बोल्ने हो नि, यङ ड्याडी बोल्ने हो कि होइन? केही यसो एक्साइटेड हुन्छ नि त मनमा लागेको कुराहरू।
ल ल अहिले नै लु बोय हो कि गर्ल भनिदिइहाल्नु।
ए मेरो सोचमा चाहिँ होइन, अघि मैले सोधेको सलिनालाई, इन my guess जहाँसम्म लाग्छ हाम्रो सोल्टीको जुनियर आउँछ जस्तो लागिरहेछ है।
जुनियर।
जुनियर जेआर क्षितिज। मेरो सोचमा चाहिँ, मेरो गेसमा 100% चाहिँ मैले ठोकुवा गरेको चाहिँ त्यो है।
हस्,
तर छोरा भयो नि छोरी भयो नि ओके छ, नो प्रब्लम। तर मेरो गेसमा चाहिँ है 100% चाहिँ मैले बोयमा टार्गेट गरेको छु है आजलाई।
ल
जय नेपाल।
बोय टिम भनेपछि बोय टिम हुने भयो हाम्रो। यता बाला पनि आजको हाम्रो प्रोग्राममा छोरा कि छोरी हो?
खासमा कुरो त यहाँले गर्नुपर्छ नि, मेरो त केही काम छैन नि यहाँ गर्ने कुरो।
बाला छोरा धेर मनपर्छ कि छोरी मनपर्छ? लु ए भन्नु, नाति कि नातिनी?
मलाई दुईतर्फी बराबरी मनपर्छ, बराबरी मनपर्छ मलाई चाहिँ।
हजुर,
छोरा कि छोरी भनिदिनु पर्यो अरे तपाईँको गेसमा, यस्तो हुँदैन हौ।
होइन, बराबरी, छोरी भने छोरा भने बराबरी। त्यसो भए
तर आज त एउटा मात्रै भन्नुपर्छ।
आज चाहिँ एउटै मात्रै भन्नुपर्छ नि, अब छोरै होला।
ल बाउ पनि छोरामै जानुभयो। ल क्षितिज, तिमी पनि ग्यास गर नि त।
छोरा हो तर अब सोल्टी भनेको पनि ठिकै हो होइन, जेसुकै होस् नो म्याटर।
ओके ल ल thank you.
50-50 हो नि त होइन, बोय गर्ल हो नि 50-50 हो नि त।
ल
माया त जति नै छँदैछ नि, तर
हाई भान्जी, so you go with who, boy or girl?
Girl.
Team girl. Yeah, thank you. And Sahil, you go with Boy, मजाले भन।
Boy. Boy.
Yeah, and you?
Boy.
Boy. I am boy team भन।
I'm boy team.
Yeah, okay, thank you. Me too, I am boy team. पाँचो।
म boy team हो।
Thank you. तिमी? हाम्रो Boy, हाम्रो सुजना बोय टिम।
Boy.
एन्ड मेरो जेठी छोरी?
I'm team girl.
त
I think it's gonna be a girl.
Okay ल, thank you, thank you. उता हाम्रो ड्याड, उता आमा हुनुहुन्छ यता, अनि छोरी। ओ my team, thank you boy.
यो उता घरमा लाग्दैन कलर।
अलिक यता यता उयो गर्नु।
सबैले भन्नु अरे, के भन्नुपर्छ अरे तपाईँको?
एकछिन एकछिन, रेडी गर्नु।
Happy gender reveal.
फेरि फेरि। ला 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 ए अँ त्यो लु त्यहाँ छोडिदेऊ न, छिटो गर। ल फेरि फेरि ओ फेरि वान्स मोर। Baby shower. लाउ। Baby shower.
1 2 3 go. Happy
Baby shower.
Happy
Baby shower.
Happy ताली।
केही हुँदैन। लु।
ल हुन्छ, हालेलुया।
हालेलुया।
धन्यवाद भएको होस्। हाम्रो बिचमा नयाँ परमेश्वरले दिनुभएको इनाम पनि दिनुभएको छ, उत्तराधिकारी पनि दिनुभएको छ। हामी एकदम आशिषित छौँ। अनि हुन्छ, आउनुहोस्, हामी अन्तिम आशिषको प्रार्थना अनि सबै कुराको प्रार्थना गर्नेछौँ। सबैजना मेरो प्रार्थना गर्नुहोस्। हालेलुया। जीवित अनि दयालु परमेश्वर बाबा, विशेष गरी आजको दिनको निम्ति धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वर साँच्ची नै महान अनि अति पवित्र पवित्र परमेश्वरलाई धन्यवाद दिँदै प्रभु, आज तपाईँ परमेश्वरले यो छोराछोरीमाथि तपाईँ परमेश्वरले आफ्नो बालबालिका दिनुभएको कारणले फेरि पनि तपाईँको उपस्थितिमा आइकन हामी तपाईँलाई महिमा अनि प्रशंसा गर्ने यो मौका तपाईँले दिनुभएको निम्ति धन्यवाद दिन्छु प्रभु। हरेकको जीवनमा तपाईँको आशिष अनुग्रह बोल्दछु अनि जति पनि हुर्किँदै गरेका बालबालिकालाई तपाईँको चरणमा तपाईँको अनुग्रहमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले उनीहरू हुर्काइ बढाइमा हरेक कुरामा जहिले अहिलेदेखि प्रभु जबसम्म डेलिभरी अवस्थासम्म तपाईँको अनुग्रह तपाईँको सुरक्षा बोल्दछु। उनीहरूलाई कुनै पनि बाधा विघ्न समस्याहरू नभएको प्रार्थना गर्दछु, किनभने तपाईँ परमेश्वरको अनुग्रह सुरक्षा, तपाईँको उपस्थिति, तपाईँको स्वर्गदूतको पहरा हामी बोल्दछौँ प्रभु। तपाईँ यीशुको नाउँमा प्रत्येकलाई तपाईँको प्रोटेक्सन हामी लाउँदछौँ प्रभु। तपाईँ परमेश्वरले उनीहरू सबैमा अनुग्रह गर्नुहोस् भनी प्रार्थना गर्दछु। अनि आउँदो दिनहरूमा प्रभु तपाईँ परमेश्वरको उपस्थिति बोल्दछु। अनि जतिजना यस ठाउँमा हामी तपाईँ परमेश्वरको नाउँमा जतिजना टाढा नजिकबाट आफ्नो परिवारहरू यस ठाउँमा भेला भएछ, प्रत्येकलाई तपाईँको चरणमा तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो। जति पनि हामीले जे जति कार्यक्रमहरू गऱ्यौँ सबैमा तपाईँको अनुग्रह रहेर तपाईँको अधीनतामा रहेर हामीले सबै कुराहरू सफल पार्नमा तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद दिन्छु। हामी त उपस्थित मात्रै थियौँ, तर सबै कुराहरू गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीले जे जति गर्यौँ सबैको श्रेय चाहिँ तपाईँ परमेश्वरलाई हामी दिँदछौँ प्रभु। हामी केही पनि जान्दैनौँ प्रभु, सबै तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अनि फेरि पनि जति पनि बाबा आमा छ उहाँको सम्पूर्ण परिवारलाई तपाईँको चरणमा, उनीहरूको घर कोठा कम्पाउन्डमा तपाईँको सुरक्षा तपाईँको उपस्थिति बोल्दछु प्रभु। कुनै पनि दुष्टको युक्ति योजनाले त्यो बालबालिकाहरूलाई छुन पाउने छैन भने हामी यीशुको नाममा हामी रद्द गर्दछौँ प्रभु। तपाईँ परमेश्वर रहनु। धन्यवाद, धन्यवाद दिँदै प्रभु सबै कुरा तपाईँको चरणमा राख्दै यस घर परिवारले प्रभु हामीलाई वास्ता फिक्री गरिकन केही भोजनहरू बनाएको छ प्रभु। तपाईँ परमेश्वरले त्यो भोजनहरूमा आशिष दिनुहोस्। खर्चेका भण्डारमा तपाईँले फेरि प्रशस्त आशिष दिनुहोस् अनि बनाउने तुल्याउने हातहरूमा तपाईँले आशिष दिनुहोस् भनी प्रार्थना गर्दै अनि हामी त्यो भोजन खान्छौँ पिउँछौँ, त्यसबाट आएका बल शक्ति र तागत सबै कुराबाट तपाईँलाई महिमा अनि प्रशंसा दिन सकेको होस् भनी प्रार्थना। धन्यवाद, धन्यवाद दिँदै अब हामी यहाँबाट छुटेर आफ्नो आफ्नो घरतर्फ जानेछौँ। जसरी आउनमा तपाईँले सहायता गर्नुभयो त्यसरी नै हामीलाई जानमा पनि तपाईँको अनुग्रह सुरक्षा हामी बोल्दछौँ प्रभु। धन्यवाद, धन्यवाद दिँदै हामीले जे जति गऱ्यौँ आजको सबै कार्यक्रमहरू तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु जीवित येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
के गर्नु अब चाहिँ होइन, अब चाहिँ लु अब चाहिँ
Baby shower. Baby shower.
अब खोइ।
ड्याडीले काटेको दिउँ न।
बाउहरू के साह्रो टाढा टाढा बसेको, अलि नजिक बस्नु। भिडियोमा नि आउँदैन, फोटोमा नि आउँदैन।
कसरी बनाउनु?
यसो कुदाउनु नि त सबै कुदाएर गर्दैन, ठाडो पारेर हौ।
राम्रो हो नि त दुबो।
सिधा त कसैले हेर्दैन।
हजुर।
सिधा कसैले हेर्दैन त एकनाथ। हो, ऊ अर्को घोप्टी।
एउटा पुगेन त ड्राइभर।
क्षितिज, ओइ क्षितिज, यहीँ छ।
ओ क्षितिज, मेरो मोबाइल कसकोमा छ हौ?
क्षितिज।
यहाँ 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 यो क्षितिजको। यहाँ सलिना। यो ऊ बिमाको।
चिकन कहाँ हो? यता चाहिँ
के के थप्नु पर्ने होला नि? चाउमिन थप्नु पर्ने।
सबैलाई धेरै धेरै धन्यवाद। आज धेरै धेरै धन्यवाद हाम्रो सबै हाम्रो सम्पूर्ण हाम्रो चर्चका हाम्रो सबै मण्डली परिवारहरू। ल बाबु, धन्यवाद तपाईँलाई। अब चाहिँ हाम्रो बेबी सावर मनाइसकेको अवस्था। त्यहाँदेखि यो थन्का मन्का बडा यो सफा गरिरहेको छौँ हामी। अब हामीले उता आमा, उता जेठी, उता निनी हुनुहुन्छ। पुरा क्लिन गर्ने सब टाइम, क्लिन गर्ने समय भइरहेछ नि हौ हाम्रो त। यस्तै छ, आमा छोरीको पुरा रमाइलो क्षण भइरहेको छ त्यहाँ। उता आमा। हेलो, हेलो, हेलो। अब हाम्रो बेबी सावर पछिको कार्यक्रम चाहिँ पुरा क्लिन गर्ने कार्यक्रम भइरहेछ हाम्रो। सो हजुर सबैलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो विशेष गरी हाम्रो निनीलाई पनि धन्यवाद। अनि जति जति पनि हाम्रो निनी पनि आइदिनु भएको छ, धन्यवाद। आमाहरू, निनी, उता डोल्मा बहिनीको सरप्राइज भनेर पुरा फोटो एउटा तस्बिर लिइरहेको अवस्था हो। अनि त्यहाँदेखि यो हामीले बार्बिक्यू पनि गरिसक्यौँ। अनि अब खान्ते पिन्ते भित्र भइरहेको छ। अनि त्यहाँदेखि सो अहिले चाहिँ हामी घर बाहिर पुरा क्लिन गर्ने अवस्था, क्लिन गर्ने समय भइरहेछ। हामीले अब यो जेन्डर रिभिल अनि प्लस बेबी सावर चाहिँ हामीले मनाइसकेको अवस्था हो। सो अब यो चाहिँ सफा गर्ने समय हाम्रो। सो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। टाढा नजिक जहाँ भए तापनि हजुरहरू सम्झेर आइदिनु भयो अनि हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। सो हजुरहरूलाई फेरि पनि धन्यवाद भन्दै हस् त, thank you. हाम्रो आजको यस्तै छ, thank you, हस्, बाई।